यहाँ त सिगान पनि झर्छ, ऊ पनि हुन्छ, साह्रो उ गर्दा पानी नै चिसोले नि।
तल तातोमा बसेको।
कपाल पाक्यो कि के भन्दैछौ?
बेपार गरेर
कता?
पानी पर्दैछ अरे म दमा।
ए दमकमा? तल चाहिँ हामी यता आएदेखि पानी आएको आएकै झरेर पहाडमा पनि कस्तो छ भनेर धन्न यहाँ चाहिँ हामी आएर चिप्लिन्छ भनेर होला अलिक हुस्से मात्रै लाग्दैछ। त्यही त नि। आयो
खोइ म एकछिन यो लो।
अब के गर्नु, मेरो आमालाई कैलाश हिमाल पुरा यहाँ छेमाको घर ल्याइ पुऱ्याएर मैले यहाँ परिक्रमा गर्दैछु है। मेरो दुईजना जेठा भाइ कान्छा भाइ सबको काममा कि सिस्नो चाहिँ दह्रो लानुपर्ने छ हौ दाजु।
लाने तर फलेको त
ओको डिसुङपाङ बोट भाइ
आल्चा
आल्चा खाने बेला भएको कि छैन को?
भएकै हो।
नेल आल्चा भनेको त अमिलो कि गुलियो हो? आम्मामामा टोकेको त अमिलो हो यावाची ओकोलो। बेला चामा मालियो कि इसा चुयाङको नै आल्चा त मधेसको गर्मीमा मात्रै ठिक हुने रहेछ।
सिउमा अब अब
तपाईँहरू चाहिँ नि यहाँ तल बिमारी हेर्नु एकछिन झर्दै गरेको नि, अनि पुरा जन्ती नै पो लाइन नै पो भइगयो नि त हौ हामी त।
झर्नु पाउनु भएको
अनि अहिले त
आधा उमेर निन्द्रामै बित्यो भनेको जस्तो होइन।
80 पुगी बसेको मान्छे।
अब तिनजनै हराइसक्यो र यहाँ आमाले यहाँ कोमा चाहिँ भित्रै हुनुहुन्छ?
भित्रै सानो सानोमा हेरेको नि, बुबाले कुट्थे भर्याङदेखि गुडु डुडु झार्दै थियो।
ए देख्नुभयो? अम्मै हाम्रो बाउको धुलाई त दह्रै खाने नि हौ हामी त।
मन्जितहरू भयो।
लु है म पो पछि गएँ मम्मी।
मेरो भान्जी त्यो लागि हाम्रो कोपाले लिएको रहेछ, उस्तोले भए सक्छ बुढीले।
हिमालको शिर जस्तो हाम्रो कोपा एउटा इतिहास पो रहेछ त हाम्रो कोपा। अनि यता कोमा जेठी, यता कोमा कान्छी।
यहाँ कमजोरी हुन्छ, नरुनु। हिजो के लेखेको त्यही ऊ हामीले भनेर हुँदैन। लु कोमा टाढो छ, अप्ठ्यारो बाटो नजाओस् भनेर हामी मात्रै जान्छौँ भन्छ।
चामा बल्ला मुहानो
उनीहरू भनेको यहाँनिर यहाँ आइपुग्यो।
देखेर हाम्रो आमा रुँदै आउनु हुँदैछ।
नरुनै टेमा चाहिँ हिँड्नु पनि खोज्नुहुन्छ। नरुने आज चाहिँ
आइयौ
दुईजना बस्दै थियो, मैले मधेसमा बसेर पनि सम्झिँदै थिएँ।
ल जुनुमाले त यति गर्नु नपाएर पो यहाँ तल ल्याएको रहेछ।
अहिले त छोरी
अस्ति उता पनि म जान्छु डोराउने म त भन्दै थिएँ।
कालिम्पोङ पनि जाने, सिक्किम दार्जिलिङ जाने अरे हाम्रो आमा, संसार घुम्ने अरे। अब आमालाई दोहोऱ्याउने चाहिँ आज बहिनीहरूको जिम्मामा छ।
जुनु।
कति रहर लाग्दो नि जताततै। हेर्नुहोस् त हजुरहरू, आरू फलेको
मान्छे यस्तो पाइँदैन हाम्रोतिर।
मनमा धन्न भगवान्ले रक्षा गरिदिनु भयो भगवान्।
दोहोरो सास पनि आउँदैछ के हो आमाको। अब यहाँनिर एकछिन आराम गर्नु। हिमालय पुगेको नि जुनमा त। फुलबारीहरू कति राम्रो हौ।
तिम्रो देवदेमा
दो बाटोमा छुट्टिएछ भने जस्तो आमाहरू तेर्सो बाटो, छोरीहरू उकालै उकालो। मरियो है मरियो। मैले अघि बोकेँ, अब यसलाई बोकाइ माग्नु।
अब त म त चित्त बुझेँ, अब त यस्तै नै बोल्दैछ, यस्तै नै पुरानो नयाँ हेरेँ नि त।
हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। हाम्रो चाहिँ एकदम अर्ग्यानिक जस्ताको तस्तै हुन्छ है साथीहरू। हाम्रो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिएर एउटा हौसला स्वरूप नि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। लु है गाउँ डुल्ने
दिनले पनि दिएकै हो।
पुरा आउँ है गाउँ। राम्रो रोड बाटो छोडेर चोर बाटो जानु। यो मेरो चस्मा चाहिँ के साह्रो कालो भएको हौ?
सेतो बाटो भन्नु,
के भनेर उहिले चाहिँ चोर बाटो भन्दै थिएको। मूल बाटो छाडी नि लै लै चोर बाटो चम्पट भनेको जस्तो ठुलीले त चोर बाटो लानु त, हाम्रो आमाले त फेरि चोर बाटो नभन्नु भन्छ त।
गुरेटो बाटो, गुरेटो
गोरेटो
बाटै बाटो लम्पट भन्दै जानु।
ए गुरेटो बाटो। हाम्रो आमा तल डेमाजीलाई भेट्नु जाँदै हुनुहुन्छ है।
कोमा हौ।
हाम्रो आमालाई यहाँ डोराउने यहाँनिर भदैनीहरू बहिनीहरू जाँदैछौँ है। हाम्रो मूल बाटो चाहिँ त्यहाँदेखि यता चोर बाटो लाग्नु परेछ। यस्तो रमाइलो छ पहाडको बाटो, हेर्नुहोस् त हजुरहरू।
यहाँ हामी सम्झिनी सम्झिनी ग्राम ताने।
हाम्रो आमाको मनोकामना पुऱ्याउनुलाई चाहिँ हामी कमिलाहरूको लाइन जस्तै लगेर जाँदैछौँ। हाम्रो भेगीदार हाम्रो ठुली काइँली फुपूको ठुली अगाडि अगाडि, माइली फुपूको छोरी माइली बिचमा, म चाहिँ सबै लडिगयो भने यताबाट भिडियो खिच्ने, म चाहिँ लाइभ कोही लडिगयो भने लाइभ। मेरो माइली बहिनीको उहाँ सासु सम्झिनी सम्झिनी भन्दै हिँड्दैछ रेला गर्दै। के गर्नु है, पहाडको ठाउँमा हावा चिसो आएर सिरेटोले यो मधेसे खर्रा केलाउँछस् ढर्रा भने जस्तो अब आँखा पनि देख्नु गाह्रो हुस्सेले। अनि हामी चाहिँ यहाँ फेटा सेटा टाङ्रीमा बाँधेर यहाँ बुढी पार्टी चाहिँ हिँड्दैछौँ, तरुनी पार्टीहरू चाहिँ खुल्ला टाउको गरेर हिँडिरहेछ।
मान्छे नै अहिले छैन नि त गाउँमा।
अब मूल बाटो मूल बाटो हिँडिहाल्छ गाडीमा। अनि यहाँ त उयो आफ्नो आफ्नो घाँस दाउरा गर्ने गोरेटो मात्रै रहेछ, बाख्रा घाँस गाई घाँस गर्नु आउनुलाई मात्रै।
बिरानो पनि हुन्छ जेठी।
बाख्राहरू यसरी रहेछ, स्यालले पनि खाँदैनको रहेछ, हराउँदैनको पनि रहेछ।
छोड्यो नि साथीहरूले, 4 बजीमा परेको कि अस्ति चाहिँ मान्छे आएको थियो होइन भने आज अभियान जानुपर्ने यसरी कुदेर बिर्सिन्छु नि म। आमा हुँदा त सजिलो
अब आउने जाने नै थुप्रो होइन, अब भोलि एक्लै भएको बेला गएर बोल्दा अनि छिमेकी भनेको त
बोलाउँदा त त्यतिखेर त जाने हो त नि, एक्लै भ्याउने म को र के कता हो कता नि मनमा सम्झिने मनैबाट रुए रुए माथिबाट उ चाहिँ मुसुले लगाइदियो अस्ति दाजुलाई गएर पछाडिबाट।
त्यति बेला होइन एक्लो भएको बेला प्रमिला जस्तो है मधेसी मान्छेहरू त नि कति ओह्रालो छ नि यहाँ तल त्यो शान्तिमा पनि, शान्तिमा पनि
मलाई मन अनाउनु हुन्छ नि,
अब छोरीहरू गएपछि साथी दिनु बेला बेला होइन।
उहाँले हुन्छ नि आफ्नो छिमेकी भने छिमेकी हो नि, मनमा यहाँदेखि नै मनमा छ नि, तर के गर्ने र नगएपछि मान्छेलाई बाख्रा
कति टाढो छ। मोड्दा हौ कुण्डलीमा कुण्डलीमा
तपाईँहरू चाहिँ माथि कहाँसम्म टाढै लाग्नु भएको?
बितेको भए पो रोगो हामी जानुपर्छ नि अब नाना हुन्छ।
यहाँ माथि हालमा
ए
अनि हामी नभएपछि आउनु साथी दिनु होइन।
थोत्री डोको बोकेर।
हामी छौँ अब त्यसो त अब छिमेकीमा अब हुँदाखेरि अब
अभियानमा होला नि काममाथि।
तपाईँहरू चाहिँ
छिमेकी
हामी चाहिँ भदैनी यहाँ तल बिमारी हेर्नु एकछिन झर्दै गरेको नि।
ए झर्नु पाउनु भएको हामी छौँ नि छेउमा।
भदैनीहरू। हजुर।
हजुरहरूको सोच एकदम राम्रो नि, हुलमुलमा मान्छे आउने जाने त जति भइहाल्छ नि।
एक्लै हुँदा त कस्तो हुन्छ त एक्लै।
हजुर।
भरे भोलि साथी दिनु हाम्रो फुपूलाई।
सिप्ले किरा जस्तो होइन त मधेसको मान्छे उमेर नि हेर्नु नि, यो यता गर्नुपर्छ यता
थुप्रो अनि पुरा जन्ती नै पो लाइन नै पो भइगयो नि त हौ हामी त। अनि अहिले त
यहाँ गाई चर्ने बेगर म फेरि गहुँ पनि च्याम्दिनँ होइन।
ल यहाँ गाडी साइड गरौँ है, साह्रै घुमाउरोमा ब्याक गर्ने बेला भयो त, गाडीमा बाटोमा जाँदा ब्याक गरे जस्तो। अन्त त उकालो र ओह्रालो जाने भेट भइगएछ। तपाईँहरू माथि कहाँ कुवासम्म?
अभियान नि माथि।
हिजो चिनाजाना भएको नि डेमासँग।
हो र, त्यति छिटो?
80 पुगेर बसी यहाँदेखि ऊ जस्तो नानी हो, ऊ जस्तो चिप्ले किरा जस्तो, चिप्ले किरा जस्तो नि नानी। यहाँ मेरो सेना मेला लु हिँडेको बेलामा चाहिँ त्यहाँ मेरो कोमा बिमारी छ कि अनि शान्तिमा, शान्तिमा, शान्तिमा।
हिँड्नु न हौ। आधा उमेर निन्द्रामै बित्यो भनेको जस्तो होइन
80 पुगी बसेको मान्छे आधाभन्दा धेरै नि हो।
र त हौ।
कति रमाइलो नि जिन्दगी।
मैले देखाएको र मैले यहीँ मेरो गाछहरू सबै
ऊ यसरी कुद्नुपर्छ हेर्नुहोस् त यहाँको मान्छे। हामी चाहिँ झर्दा पनि गम गम गयो, गम गम गयो भने चाहिँ सुस्तरी सुस्तरी। फाइनल्ली हामी लड्दै र पढ्दै हाम्रो आमा पनि कोमा हजुरलाई भेट्नलाई घर आइपुगे जस्तो छ है अब चाहिँ। ए विकासे बोङकोलोङ है।
मधेसको चिप्ले किराले गर्दाखेरि यहाँ हेरिराख्नु पऱ्यो भनेर हामी
अभियान हिँड्नु आँटेको?
पनि अभियानमा यहाँ
के मजाले फुलहरू, स्प्राइट कोको बोतलले त खै उता बिमारी कता त्यतै होला नि अब छिटो छिटो।
एकाचोटि
उहाँ चाहिँ
नमस्ते।
सानोमा त हेरेको कि तल।
त्यही त नि, अब तिनजनै हराइसक्यो र यहाँ आमाले यहाँ कोमा चाहिँ भित्रै हुनुहुन्छ?
अँ, भित्रै हुनुहुन्छ।
यसो अब भेट्नु होला नि कोमाकै छेउमा नि।
म त हिजो अस्तिदेखि देख्छु, को होला भन्छ, जुनु पो रहेछ,
ए हो, माथि पनि आउनु भएको थियो,
जुनु नि
जुनु रहेछ।
नाम त सुन्नु भएको रहेछ होइन?
अनि तल सानो सानोमा हेरेको नि, बुबाले कुट्दै भर्याङदेखि गुडुडुडु झार्दै थियो।
ए देख्नुभयो? अम्मै हाम्रो बाउको धुलाई त दरै खाने नि हौ हामी त, बिना पत्तामा नि एउटा अरूले गोदै खानु धुलाई खानुपर्ने।
मन्जितहरू भयो। अँ, कत्रो।
दण्डवत गरेको कोमालाई।
युङाने नानी
हुन्छ हुन्छ। कलेमाको छोरी म।
खाना नि ल ए माले छ।
हजुर, उनका माइली।
के गर्नु हुँदैछ भनेर आसी र 9वटा दर्शन अनि नेगेटिभ अनुहार हेर्नुको लागि छोरी यहीँ
खुसानी मल मुस्को कोसेली खुयानिङ्की मान्टारा नानी युङाने
कोसेली त होइन। लु
के लडेर खुट्टा भाँचेको?
लो लो लो। फुटाइन ओ ओको उङटाङ ढोङसाकी ओको जम्मै एकपल्ट हिला खाना नि।
त्यसो भने
ए टाउको चाहिँ अनि हिँड्नु चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
अँ, बिनामै।
लुङ्गी अल्झेर लड्नु भयो अरे होइन सुनेको।
ए हिँड्नु त सक्नुहुन्छ।
लुङ्गी लामो लिसा होइन।
अँ
एना मुख न जुनु लो ओराङका डन्डोटा ऊ यहाँ दानी आन पुसै ढाखारा कि कहाँबाट आएको?
ए होइन, के भयो
अनि यहाँ फेरि कोमा पनि बिरामी खाना निन्छन् बिरामीमा कि टुप्सी?
के भयो हाम्रो सब पनि गइगएछ।
अब आफू माङको मको छाप दुनिया मुट्न होला नि अब।
दुःख लाग्दो, दुःख लाग्दो कुरो हो।
अब के गर्नु अब आफू माङको दिने अब भगवान्को पालो राङका उसकोमा भनेर चित्त बुझाउनु पर्यो नि अब।
त्यसो नि
अघि पछि रहेछ त अब। खै खाना नि निङमा होला हौ।
हो। होइन,
काइली छोरी जेठी
ए
अनि दिपकको बहिनी
अञ्जना दिपकै हो बहिनी।
अन्जना रहेछ।
अब ओकोसँग युनिङा कोनमा टोक्निन कि इन्जनका एउटा कोनमा
आता बिर्सिसक्यो।
अब के गर्नु हो, बाबु पनि बिति गयो,
भेगी दारा लिएको।
अनि कोपा
आयो
के गर्नु अब, लास्टुङको नुनको
जय नमस्ते।
के भन।
काका खस्नु भएर अस्तिको दिनै आएको हो यहाँ।
यहाँ हाम्रो काममा
ए
अब हाम्रो त छैन पनि क्या हो।
कोनि तपाईँ को पर्नुहुन्छ?
ngaपा बुङ परेलिसा रहेछ।
ngaपा ngaमा होला।
म चाहिँ उहिले जयमले माइला भन्थ्यो नि त्यो सरेपा, उसको श्रीमती म।
नमस्कार, चिन्छु नि माइला
जयमले माइला।
उहिले यताउँदै आएको एकचोटि खोइ कता अहिले त।
जयमले।
जयमले माइलिङमा भन्ने सबै साथ सिन्टिन रहेछ।
ओ
लु युङ्गा नै खाना निन्छाङ ट्याक पिडारा।
खोइ हाम्रो मुढा कुर्सी
कुर्सीमा
म जुनुको आमा नि।
ए ल,
जुनुमा जेठी
लु आखोमा अको छ सिवा जेट्न मिङ्गानु
जानेको।
अँ लु यसो
अको खाउसौ छारे छ।
मलाई शिवा
ओची मलाई त चिन्नु भयो के हिजो?
बोलाइराख्नु भनेर नि अलि सन्चो हुनुहुँदैछ।
हजुर मलाई चिन्नु भयो के छैन? के को चिन्नु नाना, कोही चिन्नु जुनु मात्रै चिन्ने है।
यहाँ माथि मेरो लन्डा काइली काइली
अन्त लुङ्गी कि भेष हो यो कोमाले लगाएको चाहिँ।
कति बोलेको बसेको खान्द्रुङमा गफ लगायौँ र हाँस्दा हाँस्दा।
काइली आएको नि मेरो छोरी ऊ चाहिँ मेरो छोरी जुनु भनेको
अब त बिर्सी गयो नि नाना, पहिलेको कचिलो कता गयो गयो। कहाँ गयो गयो र पनि यहाँ त छ नि सम्झना।
गर्नुहुन्छ यहाँ ऊ भयो।
त्यो अनि माइलिन होला फुर्ती एउटा कुर्सी चाहिँ ल्याइदेऊ बाङ्गालाई त्यहाँ राखौँ, एउटा फोटो खिच्छौँ अनि फेसबुकमा टाँस्छौँ जिन्दगानी के छ।
बाजेले घरि बस्नु घरि अब फोटो चाहिँ हाम्रो माथि माइजूको गर्नु पर्दैन भिडियो चाहिँ।
उयो आइगएर कति रमाइलो यहाँ।
ए साइली काकी अब
माइजूले नि हँसाएर हँसाएर बाख्राहरूको कसको कथा गरिन्छ जोड्दा
तपाईँ चिन्नु र चिन्नुहुँदो रहेछ, म त फेरि भुलिहाल्छु त्यो
अना तारा
जोड्दै कहाँ बाख्रा जस्तो कराए पनि निस्किन्छ।
हिगुनाम्बाको खालिङ चिन्यो बुढा चाहिँ।
ए खालि
अँ बाना नि एउटा सबैजना परिवार हौ आउनु। झापाडाङका क्यामेराम्यान आएको छ,
जानु अरे
आयो गर्दैछ खोइ नाना
ल आउनु छुन यता, सम्झाउने बिर्साउने एउटा सेल्फी लो खिचेरै जाउँ न।
माइली कता गयो? उनका
अनि
ओडा युङ्गा नि ओडा कोमाको साइडमा उभ्नु न हौ कोमा।
कोपा चाहिँ कहाँ यहाँ? कोपा चाहिँ
कोनि लोयाङ लोनमा छ उन्चो लाङ आनी
रेडी 1 2 3 गो। भन्दा मात्रै अलि यता अनुहार हुँदैछ नत्र लो चेवा औ चेवा लिसाङ खाराङ भन्ने जस्तो।
चौरी परी गएकोहरू निस्कोस् न।
देउसरैमा हामी चाहिँ छोक छोक छ होला हौ भने।
छोको 15 वर्ष जस्तो छ देउसुरेमा।
ऊ छाती छाङ छोक छोक छ, ऊ नाम्मी छाङ छोक छोक छ, हुन्छ डो छाङ टेट टेटे ए डेमसारोङा डेमसारोङा भाग्यमानी भनेर।
भर्खरै 16 बेलुका 17 बिहा हो देउसरेमा।
बुढी चाङ लिनिनको जहिले तहिले 15 वर्ष त्यति लागि हाम्रो कोपाले लिएको रहेछ साँच्चै। उस्तोले भए सक्छ बुढीले।
अन्त कसले
मै
होइन हौ निकालेको होइन, हिमालको शिर जस्तो हाम्रो बाङ्गा हुनुहुँदो रहेछ।
कोपा हौ, चायाङ कोपा नि खायाङ कोपा पो।
ए कोपा अलि यता आउनु कोमा। ए चायाङ कोपा कोमा पो।
खायाङ कोङे म अब टायाङ
ए म चाहिँ फेरि छोरा बुहारी पो भन्दैछु।
अनि तपाईँको कोमा भनेपछि तपाईँ
एउटा इतिहास पो रहेछ त हाम्रो कोपा, अनि यता कोमा जेठी यता कोमा कान्छी। हाम्रो आमा यता नातिनी यहाँ सेल्फी हान्नु झापाबाट आइपुग्नु भएको।
कोमाको भदैनी नै कोमा भनेपछि अनि त्यहाँदेखि हाम्रो चायाङ कोमा भन्ने
अनि
हाम्रो आमाले उहाँ झापा बसेर सम्झेर सम्झेर तपाईँहरूलाई भेट्नु आइपुगेको है यहाँनिर।
जुनुको त भेट्न आएको नि। अनि
अनि हामी पनि पुच्छर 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 छुचुन्द्रा जस्तो आएको फेरि हामी पनि कमिलाहरू जस्तो।
मेरो लड्छु भनेर हेर्नेलाई
गाठाहरू हो त्यो
आउनु डेमा खाना निन्छौँ, छिटो आउनु न।
ए यो चाहिँ आउनु
अनि
यो नि त लिम खा के साइली फेरि
ओडा यत्रो अनि आम्लोले के सार्नु परेको
मान्नु पर्ने
हो
हाले
मन परेन नि बुढाबुढीसँग।
ए हो।
होइन, मनपर्छ नि।
लु सेल्फी अब फोटो खिच्यो।
मरी पनि नजाने गरी पनि नखाने हाम्रो सपना पार गर्दै थियो
अब
आफ्नो जिउ नै हिँडाउनु गाह्रो नि।
लड्दैन होला नि होइन?
यत्रो यत्रो रहेछ नि, कत्रो
होइन, यो पहाडको यो मकैहरू चाहिँ के भएर यति अग्लो हुन्छ अब छेमा?
पछि हावाले लडाउनुलाई यता हाम्रोतिर त अब नि मल भएर पनि अनि हावाले गडाम गुडुम लान्छ पछि।
ला हो र, मल धेरै भएर भन आमा झाँक्ने चाहिँ।
नहाँस्नु
मल भएर पहाडको मल माटोले पो भनेर मल धेरै भएर भन्नु छैन अहिले म।
पहाडको हावाले लान्छ त मल धेरै भएर त।
होइन, मलाई अग्लो भन्छ त यो मकै त मभन्दा 5 डबल माथि छ त हौ गाँठे।
अनि मकै भनेको अलग हो नि मलाई कान्छी।
तल्लो ग्राउन्डबाट माथिको त्यो मधेसको पानताले घर चाहिँ त्यत्रो हुन्छ है गाँठे।
अनि त उजोर धराको हाम्रो मिनाको बुढा जोइले नि नरेनले यो
आइ
गुजरातीको भैँसीको खुट्टा जस्तो रहेछ मकै
मकै कसरी बाँच्नु नि, कसरी बाँच्नु काकी भन्थ्यो उहिले।
गुजराती भैँसी, गुजरातीको भैँसीको खुट्टाहरू रहेछ हौ।
यता है ओराम त लु है हाँसिन्ने बाघ हौ।
लु जाउँ जाउँ
अब यो नै चामा
लु साइली भेट्यौँ, फेरि फेरि भेट्दा पञ्चमीतिर निस्किनुहुन्छ होला, कोही बेला भेटौँ है।
इलेको मेरो गातहरू
लु
नरुनु कोमा, यहाँ कमजोरी हुन्छ, नरुनु। हिजो के लेखेको त्यही ऊ हामीले भनेर हुँदैन, त्यसो पो त नि। अब निको हुनु आफ्नो त्यो यसरी करले मात्रै हिँड्नु है, कोपा ऊ थियो नि, लडी गयो भने झन् कसले हेर्छ, हग्नु जानु पुऱ्याउनु साह्रो पर्छ। उहिले हाम्रो बाजेले भन्दै थियो आँगन परदेश भनेको त हो यो आँगन परदेश। खाटदेखि यसो लड्नु आफ्नो जिउ आफै यसो गरेर हिँड्नु।
झन् सबैजना भेटेर खुसी हुनु भनेर आएको भेट्नु, रुयो भने त झन् कमजोरी भइन्छ। कोपा
मेरो छोरी उसको भाइ दुईटा छ।
लु लु है कोमा हो युङ्गाने चामा बल्ला मुवानुम।
लु कोमा आसीका डोसी ऊ कोपो
अब ओडाङ युङिन भने के नजिक हान बुढा मरेको
बिचराहरू मन दुःख लागि गएछ।
त्यसो पो त नि।
टाढो हारिङ भने लखिन्दा टाकी बा
ए यसो कोमा लु, अब त सबै ऊ भेट्यो, अब चित्त बुझ्यौ, अब मनमा ढुक्कै लिनु है कोपा।
बा कोप्मुचाङ बा मान्ता युङयाङ ए खिन्दा बा कोप्छाङ खान्छाङ मा खानि खराङमा बा उलाम ngaga है भाँच्यो भने मार्छ।
कोमा
आरु कि बोङकोलोङ अरे यो?
मङ्गोलङ नि।
ए बोङकोलोङ, ए टिप्नु भयो त नि। ल हेर्नुहोस् त है, आरु बोङकोलोङ झापामा भन्छ नि, यस्तो हो,
गोटा यता भए त
निकै झर्ने रहेछ है। लु है लु है, ऊ त्यहीँ रहेछ नि, तर अब एउटा ऊ चाहिने रहेछ गोरा।
थाप्नु है खेले।
ल है ल है, यो परको हाँगा लिएर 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 ला हौ झाँक्ने, यसो हाँगैसँग आयो त हौ। बङ्कोलोङ त कस्तो एकपट्टि त ऊ भएछ हौ, टन्नै रहेछ नि।
कहाँ कहाँ रहेछ हौ?
कोसेली त टनक्कै पो भइगयो त। हाम्रो आमा हजुर घरमा बस्नुभएको छ, मन संसार डुल्छ, आफन्तहरू कता बिमारी छ कता के हुँदैछ भनेर मन डुलाउनुहुन्छ। मम्मी धेरै मन नडुलाउनु, आफ्नो स्वास्थ्यको खेल गर्नु भनौँ, के गर्नु मन मान्दैन। अनि बिरामीहरूलाई पहाडमा गयो भने त फल्ना फल्ना यस्तो यस्तो बिरामी छ भेटिराख्नु पर्ने बुढेसकालमा भन्दै सम्झिनुहुन्थ्यो नि त। पहाड गएको बेला जसो तसो अनि भेटाउनु गयौँ होइन, त्यहाँनिर गएर हेरेको है त्यो कोपा कोमाको अवस्था देखेर नि अब त्यो पहाडको चिसो अहिले बर्खामा हुस्से है, जिन्दगीले सरी धोका दियो कि भनेको गीत के गर्नु, त्यसै गीत बनिएको होइन रहेछ भनेर अब के गर्नु। हाम्रो कोपाले चाहिँ दुईवटा बिहे गर्नुभएको रहेछ, धन्न एउटा कोमा चाहिँ अलिक भर्खरकै होइन, तर पनि कोपा चाहिँ यता काठको सानो घरमा बस्नु हुँदो रहेछ, कोमा चाहिँ उता त्यो भुइँको घरमा। त्यहाँको माहौल हेरेर त बयान गर्नु सकिँदैन साथीहरू। के गर्नु है, त्यहाँ एकछिन हेरेर संसार यस्तै रहेछ भन्यो, उहाँहरूलाई पनि सान्त्वना दियो, आफूले पनि सान्त्वना लियो, मनलाई ढुङ्गा पत्थर जस्तो बनायो होइन। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भनेर रेडियो सुन्नु छोड्नु हुँदैन साथीहरू, यस्तै हो। अब के गर्नु, दुःख सुखको जिन्दगीमा आफ्नो आफ्नो गन्तव्यतिर लाग्नै पर्यो। अनि हाम्रो आमाहजुरको पनि मनोकामना पुरा गरिदिउँ। अनि हिजो हामीले हिँड्नु सक्नुहुन्न हौ, मन नबढाउनु भनेको, अनि आज पुरा आमा सेटर हान्दै आउनु हुँदैछ। जुनुमा पुग्दैन भनेर चाहिँ पर छ भनेको रहेछ।
मलाई पुग्दैन कि पुग्दैन, टाढो छ, अप्ठ्यारोबाट नजास् भनेर हामी मात्रै जान्छौँ भन्छ हौ। यत्रो हरियो परियो घाँस दिएर मकैको पाडाको खुट्टा जस्तो देख्दा मलाई एक खाक भात हुन्छ।
पीडा व्यथाहरू जेमाले उता सुनाउनु जय कलेमा जय कलेमालाई म आँखा देख्दिनँ भन्दै भन्छ।
आयो
यहाँको अपाङ्ग उपुङ्गीको डेमा यसो भिडियो कलमा सबै कुरा भन्नु है डेमाले।
अहिले माइली रुन्छ, त्यसो भन्नु हुँदैन। अनि फेरि मैले कतिजनाले हँसाउनु हौ, कतिजनाले हँसाउनु हौ माइली।
जुनुमा हाँस्दै हिँडेको अरे कि रुँदै हिँडेको के हो यस्तो जङ्गलमा?
यहाँ हाँस खुसी लाग्यो जङ्गलमा कति रमाइलो, एक छाक भात नखाँदा पनि मलाई अब चाहिँ चित्त बुझ्यो। अब
मधेसमा पसिना, यहाँ आएपछि यो असिना आउँदो रहेछ, के गर्नु?
मैले आमालाई भन्छु, तिमी यता आयो भने हामीले कति पिर हुन्छ, तिमी त्यहाँ पर बस्यो भने ढुक्कै कसले हस्पिटल लान्छ, त्यहाँ चिप्ली गएर तिम्रो गर्ने बाहिर जानु आउनु
हो नि।
सम्धीको दुःख देख्दा सम्धीको दुःख हरनम।
पनि हामीलाई साह्रो। म पनि मेरो छोराले घर बनायो भने म पनि बस्ने
माथि माथि
हाम्रो कोपा कोमाको देखेर हाम्रो आमालाई बिजोग लागेर रुँदै आउनुहुँदैछ।
उनीहरूले हानी भनेको यहाँनिर मेरो छोराले घर बनायो त ढुक्कै बस्नु थियो भने
जिन्दगी यस्तै हो, के गर्नु गर्नु।
कति 8,000 त हौ साथी छ भने एक्लै भएर त आँटै हुँदैन। अनि खै
हाम्रो आमा यहाँ खुसीले पुरा सिगान
खोइ
कति भयो भने त हो यसरी आमाको आँसु ए सिगानहरू निस्किजान्छ र।
आयो आयो
रुमाल बोक्नु भएन त्यसो त रुमाल डेमाको
यहाँ आइपुग्यो।
नरुनु है डेमा चाहिँ हो, हिँड्नु पनि खोज्नुहुन्छ। अब हिजो चाहिँ नरुने आज चाहिँ
आयो के यस्तो नि, माथि रुनु सकेन होला, अब यहाँ आएर रुनु पर्ला नि अब। आयो आयो हाम्रो फुपूहरूको पुरानो घर यो पहिलाको। हाम्रो आमा आएर यहाँनिर पुरा
पुरा हामीले दुईजना थियो, कति सफा लुगा पनि सफा, तालामाथि बदाम लगाइदियो, दुईजना बस्दै थियो। मैले मधेसमा बसेर पनि सम्झिँदै थिएँ। अब त चित्त बुझ्यो मेरो नन्द काइलीको सबै हेरेँ।
पहिला यहाँ आइराखेको नि त नि।
यहाँ आएर फुलहरू कस्तो थियो आमाको जग्गामा
सफी सफी थियो नि फुलहरू त, अहिले त छोडिराख्नु
ल है जुनुमाले त यति गर्नु नपाएर पो यहाँ तल ल्याएको रहेछ। आयो
म पुग्दैन भन्दै थियो। म त यही मेरो पहिला
यसरी पुग्यो होइन।
टलेको भए पनि लैजाउँ है अब। अनि चित्त बुझ्छ डेमाको बरु।
आयो हेर त मान्छे नभएपछि पहिला अन्त सफा न सफा रहेछ मकैको
अनि त
आयो के गर्नु यस्तै हो, हो पापी संसार।
झगडा पढी
भगवान्ले अब हाँस्नु रुनु पनि दिएकै हो।
पोलिथिन को
अब घरि हाँस्नुको घरि रुनुको जिन्दगी यस्तै हो, दर्पण छाया।
र पनि रहेछ। हेर त मेरो नन्दाहरू त सबै अनि जागरिक, तर म विकासै भएर म केही पनि लाग्दिनँ होइन।
हाम्रो फुपूहरूको छोरा बुहारीलाई आउँछ होला।
अनि मेरो नन्दाको घर पहिला यहाँ हिँडेको
मान्छे नबसेपछि त के हो, जङ्गल पनि हप्ता 15 दिनमै मान्छे नबसेपछि अर्कै भइहाल्छ हौ।
थिएन यहाँ।
पहिला जमानामा गर्नुभयो तपाईँले पनि,
म त धुलोमा त्यो उता फर्क्यो उता फर्क्यो।
र पनि त अरूले आएर गरिदिएन होला, आफै गरेर यतिको उमा।
मान्छे गइ गयो भने जग्गा जिम त छोडिराख्छ नि त हौ जुनुमा हौ। त्यही भएर चित्त बुझाउनु पर्छ।
यो ए अब यो कसले लगाइदिने यो भन्दै थियो काइँलीले जस्तै मुन्टहरू यत्रो यत्रो छ भनेर।
इस्कुसको मुन्टाहरू।
हामी त मन मात्रै होइन छु नि। अब जाडो महिना भएको त जाडोमा सकिँदैन अब गर्मी महिनामा।
ए हाम्रो आमा हिँड्दा हिँड्दा हाँस्दा हाँस्दा जङ्गलमा गल्नु भयो होला हाम्रो आमा बिचरा, जङ्गल थर्किने गरी।
होइन खुसी भएर हाँस्दा हाँस्दा मेरो त सिगान पनि झर्छ, ऊ पनि हुन्छ, साह्रो उ गर्ने पानी नै चिसोले नि।
चिसो लाग्छ नि हौ तल तातोमा बसेको।
कपाल पाक्यो कि के भन्दैछौ
व्यापार गरेर
होला नि, कहिले आउनुहुन्छ कि के भनेर गर्दैछ फोन कान्छी बुहारीले। हजुर
उता पानी पर्दैछ अरे म दमा उता।
कता? ए तल सीतापुरतिर दमकमा? अँ तल चाहिँ हामी यता आएदेखि पानी आएको आएकै झरेर पहाडमा पनि कस्तो छ भनेर धन्न यहाँ चाहिँ हामी आएर चिप्लिन्छ भनेर होला।
अलिक हुस्से मात्रै लाग्दैछ, तर अहिले चाहिँ अलिक उक्रियो नि। दाजाक्ने हौ, लुङ्गीहरू त अनि भुइँमै झरिजानु खोज्दैछ त।
हो त्यस्तो हुन्छ र त म लडिजान्छु त लाउँदिनँ।
ए त्यही त नि,
खै म एकछिन यो बनाइन्जेली लो।
त्यही त नि, घरहरू त फेरि वारपार रहेछ नि,
हामी पहिला बसेको घर त हेर्नु मन लाग्छ नि त।
तर अब स्याहार्ने मान्छे चाहिँ छैन रहेछ।
ए हेरेको त,
पस्नुभन्दा पहिला
ए हेरेको
सबै तलतिरै।
झन् जेठीको त
नारायण कसो अरे जेठी यो मकै चाहिँ
हावाले बाँच्नुलाई।
हावाले भाँचोस् भनेर अल्गो भएको र क्या
माथि चाहिँ हावाले भनेर, यहाँको त उयो गाईको मलले जस्तो छ हौ।
यहाँ गाईको मल गाईको मलले होइन र
रहेछ
कमलले त अनि अल्गो आयो अनि बाँचिजान्छ पछि कि यता हावा आउँदैन कि।
यो गाईको बच्चा रहेछ। हिजो हाम्रो पुसेको नाममा दान दक्षिणा गर्नुभएको।
हिँडेर बिस्तारै झर्नुहोस् है।
म पहाडतिर त दाउराहरू पनि कति मजाले घर घर बनाएर राख्नुभयो।
उहाँ चुनालाई पनि बोलाइराख्नु पर्यो हौ।
ए आउँदा आउँदा यो बेला भयो भने जस्तो गान्थ्यो। ओफ गर्मी नै भइ निस्क्यो। सेपिलो त्यो भित्रै कस्तो पानी उम्रिने जस्तो नि।
त्यो जिम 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 परेको जस्तो नि।
होइन
अनि बिमारी मान्छे
फेरि अधेरो होइन, को धेरो पो थियो त बत्ती बालेको मैले।
अनि बिरामीहरू पनि त्यस्तोमा त अनि कहाँ तातिन्छ त अनि।
ए तिमीले बत्ती बालेको कस्तो अँधेरोमा भोलि म त निसासिन्छु त।
आँखै देख्ने थिएन। कुन मिस्त्रीले
लु तपाईँहरूको जग्गा जमिन त हामी त आलुबारी आँखा लाग्ने गरी हेर्दैछौँ हौ।
कहाँ हौ घर यहाँ हाम्रो
दाजु कता हिँड्नु भएको?
यहाँ कहाँनिर हो हाम्रो ऊ कुण्डले हाम्रो छोराको घर।
ए तल्लो, यो तल्लो त्यहाँ बुहारी चाहिँ होला।
मान्छे छ कि छैन?
हाम्रो आमा उहाँ नाम जपेको जपेकै आमालाई फोन गर भने त्यहाँ जुनुमाले तपाईँको नाम जपेर त्यहाँ आइपुगेको थियो भनिदिनु।
सुन्नुको आमा भन्नु कि मेरो बहिनी न हो ल, म आएर यहाँ सधैँ पहिला पनि भेटिराखेको है।
म यो रुखहरू त अनि सानो सानो करोडको रहेछ।
के छ साइला? ए ल ल, म नखान्छ किन म नखाने र दुख्ने मान्छे।
मलाई हिलाउँदैन डोराउँदैन चाहिँ भन्ने, अनि घरबाट चल्नै नमान्ने मान्छे चाहिँ नराम्रो नि त। रेडी भएर हिँड्ने त ठिक हो त।
ए म त अलिकति यसो सुनाएँ भने त
जान्छु हिँड्छु।
अस्ति उता पनि म जान्छु डोराउने म त भन्दै थियो त सिक्किम जाँदा पनि।
अनि
कालिम्पोङ पनि जाने अरे, सिक्किम दार्जिलिङ जाने अरे, हाम्रो आमा संसार घुम्ने अरे। अब घर देखिँदैछ देब्रेतिर, एउटा घर देखिँदैछ दाहिनेतिर। अब कुन बाटो जाने हो यहाँ भेगीलाई नै सोध्नुपर्छ।
ए यो तल्लो घर।
तल्लो चाहिँ ए आइपुगेछ है अब चाहिँ आफूलाई।
इन्द्रमणि फुलको बास्ना कति राम्रो हुन्छ। खोइ कहाँ छ?
खै
कसरी रोपिराखेको यहाँ?
आज चाहिँ हाम्रो यहाँ स्पेसल मेरो फुपू काइँली फुपू माइलीको छोरीहरूलाई आमा जिम्मा लाएर म चाहिँ मधेसको मान्छे, खुट्टा दुख्ने मान्छे, भारी बोक्नु पनि नसक्ने भएर मलाई छुट गरेर अगाडि अगाडि हिँड्नु अरे म।
अनि कमलको जाने।
त्यही भएर उहाँ आमालाई दोहोऱ्याउने चाहिँ आज बहिनीहरूको जिम्मामा छ।
मेरो बहिनी भन्छ कि
ल एकछिन एकछिन त सास फेरौँ, अब के गर्नु।
अनि पुरा
खोइ त अब चिरिप्पै बदल सलल पनि अब बोकिएन रहेछ माइली, नत्र त हाम्रो के भन्छ काकी साइली जस्तो
होइन नखाने
दिउँसै दिउँसो त खानु हुँदैन हो चिरिप्पो पनि।
मको घाँटिलो छिची डाङ्लो यसो भिजेमुमा बिहान पर्ने भन्ने ल हराइगयो।
कोसेली बोक्नु उयो के अरे?
खाने भए त याद हुन्छ नि। माइली लगी
यहाँ बल्ल मूलबाट झरिएर यहाँ आराम गरिँदैछ, एकछिन सास फेर्ने दोहोरो
यो खान्छ यो खान्छ भन्ने ऊ गर्छ नि।
दुई पटक पनि।
एक करो भयो फ्याँ फ्याँ।
नखाने भने नखाने नखाने भनेपछि चाहिँ
फाइनल्ली हाम्रो आमाको बुइनीको घर पनि आइपुगे जस्तो छ। निकै जाँगा त चलाएर बस्दैछ जस्तो छ भाइ बुहारीहरू यो डाँडा भाटा हेर्दाखेरि।
इस्कुस झेलाको हेर्दा यता त्यति।
अन्त त ल ठुलो ठुलो सास फेर्दै आउँ है, अब चाहिँ बहिनीको घर पनि आइपुग्नु भयो जस्तो छ।
आइपुग्यो है लेमाको रहर पुरा गर्नु।
त्यही त नि,
भरे उकालोमा जाँदा त फेरि।
अघिको फेरि गीत गाएकोहरू फेरि सारङ्गी बजाउँदै जानु होला नि।
अब
मान्छे छैन कि के बिरालो त भाग्दैछ भनेको
नमस्कार दाजु,
नमस्कार नमस्कार नमस्कार।
नमस्ते दाजु, नमस्ते।
यहाँ दाजु भेटिन्छ कि भेटिँदैन भन्दै।
दाजु किन भेटिँदैन?
बुहारी नि।
खोइ नानी सुताउँदै होला नि
भाइ चाहिँ
माथि अभियानमा गयो काठ बोक्नु।
अभियानमा
अभियान भनेको चाहिँ
माथि मन्दिर उयो पोखरी डाँडामा माथि मन्दिर बनिएको
माथि मन्दिर बनेको
गाई छ, गाई छ, गाई छ।
छ नि।
ओ यात्रा हुन्छ नि झन् अलिअलि।
कति दुध दिन्छ?
रग्ग जग्ग गरेर बस्नु भएको रहेछ दाजुहरू त। गाई माउहरू पनि अनि दुहुना पुरा रहेछ त, कतिवटा हो? कोठाहरू बनाएर कुसे झ्याङहरू पनि दह्रो बनाउनु भएछ। यो त नस्पति हो कि?
पलमले सबै सुज्याल भइगएछ।
नस्पति, यो चाहिँ नस्पति होला।
फल्दो रहेछ त नि।
मलाई सघाउने उहरू लिएर आएको सेना मेनाहरू।
भरे भरे निक्लिनु पऱ्यो भन्ने।
म त दिउँसो त काममा कहाँ कहाँ जानुहुन्छ भनेको, धन्न हाम्रो आमाको चितौना पुरा भयो दाजुलाई भेटेर।
अनि त
दिदीबहिनी नभए पनि के अरे तपाईँको भतिजा छोराहरू होला होइन?
छोराहरू हो
छोराहरू के गरेर बस्दैछ भनेर नहेरी त चित्तै नबुझ्ने अरे, रगत जग्गा गरेर बस्नु हुँदो रहेछ मम्मी।
यता बस्ने।
उहिले बहिनीको पालामा भन्दा झन् मजाले बस्नु हुँदो रहेछ।
पहिला भन्दा अनि त्यही हेर्नु भनेर आएको म। के म खानु पिउनु केही पर्दैन, यसो हेरिराख्यो भने चित्त बुझ्छ।
अब चाहिँ ढुक्कै सपनामा पनि राम्रो देख्नु।
अनि आमा कहाँ बस्दैछ अनि
आमालाई उही तलै हो तल।
माइला दाजुकोमा
होइन नि, त्यो कुमार चाहिँ
कुमार चोकमा को आएको छ?
कहिले एक्लै हुन्छ, कहिले नातिहरू हुन्छ।
माइला माइली त उर्लाबारी होला।
माइलीको नानीहरूसँग?
अन्तर्नी बुहारी तल झापामा देखेको बिर्सी त गएछु। अनि मैले अन्तरे भाइ चाहिँ देखेको छुइनँ कि क्या हो?
अन्त पर बाह्रपट्टि
12 यहाँको त जन्तर्नी बुहारी हो।
ए जन्तर्नी पो अन्तर्नी भन्छ, खै बिर्सी जाँदो रहेछ। हाम्रो छेमा झापामा हाम्रो आमाको अब त सन्तोक भयो नि, राम्ररी भाइ बुहारी गरी खाएको रहेछ।
अन्त सन्तोक भयो नि यहाँ बिहामा आएर अनि यहाँनिर नाचिराखेको साथी पहिला।
1 2 3 गो। अब के गर्नु, मेरो आमालाई कैलाश हिमाल पुरा छेमाको घर ल्याइ पुऱ्याएर म चाहिँ परिक्रमा गर्दैछु है। मेरो दुईजना जेठा भाइ कान्छा भाइ सबको नाममा के के भन्छ उनीहरूको नाममा।
कति भयो
अनि म चाहिँ यहाँ आमालाई यहाँनिर डुलाएर एकदम यहाँनिर ल शिखरमा पुऱ्याएर चङ्खीमा हाम्रो कोमाको छोरा नातपना सब गरी खाँदो रहेछ भनेर अब ढुक्कै अब झापा झरौँ ल।
गरी खाँदैछ रहेछ त। अब चाहिँ सन्तोक भयो, अब चाहिँ फर्किँदा हुन्छ। अझै आज रात परिगयो, अब भोलि चाहिँ
यो लौरो पनि हाम्रो फुपू काइलीको छोरी कान्छीले ठिक्क, यो चाहिँ मधेस नै पुऱ्याउनै, म फेरि भरे अर्को घरमा लौरो नमाग्ने। सिस्नो चाहिँ दह्रो लानुपर्ने छ हौ दाजु।
लाने
अँ एक बोरै टिपिदिनु न, भरै लिएर आउनु ल माथि
होइन होला
सिस्नु
सिस्नो।
होइन, फोन गरेर मात्रै।
ओइ गाडीको टुङ होस् न त।
ए फोन गरेर। अनि यहाँको फोन नम्बर छ र?
त्यो त गाउँतिर नि।
अनि यहाँको फोन नम्बर हँ?
नम्बर दाजुको फोन
फोन नम्बर दाजु, अनि भरे फोन टुङ्गो भन्ने त।
टिपिराख्नु न, टिपिराख्नु।
मेरो टिप्नु नि।
लु जन्तनी बुहारी नाति जेठा छोरा, आएको जेठा छोरा त सात भाइ, सात भाइमा जेठा छोरा र जन्तनी बुहारी भेट्यो। सात भाइ छोरामा ज्ञानी ज्ञानी होइन
अरू त अनि सबै देश विदेश मधेसतिरै रहेछ।
अब देश विदेश सात भाइ, सात भाइ मेरो बहिनीको छोराहरू लु
लु बस्नु है बुहारी दाई, भरे भोलि इन्टरनेटमा भेट गर्नुपर्छ।
बाई छ है। लु गएको
ऊ नानीले पनि बाई बाई गर्दैछ, बाठी रहेछ।
यो ज्ञानी हो भन लु। यो आएको है बाबुहरू
हो हामी यहाँ कति भाइ कति बहिनी भनिँदा हाम्रो पार्टनरहरू कहाँ पुगिसक्यो है आमा हो। आइए, कोही उर्लाबारी, कोही दमक, कोही मलेसिया, कोही दुबई।
त सात भाइ।
संसार उहिलेको जमानामा डाँडा काँडा ढाकुन् भने जस्तो हाम्रो आमाको बाउमाइतीले डाँडा काँडा ढाकेको रहेछ।
मेरो बहिनी माइलीले संसार ढाक्ने नि सात भाइ छोराहरू, तिन बहिनी छोरी। आमामामा, अनि त्यत्रो संसार ढाकेको छ त। अनि त्यति भएर त अनि कोही परदेश भए पनि यहाँ बस्दैछ।
अहिलेको एउटाले त ढाक्दैन, नत्र कसले बस्छ होइन।
पहिलाको भन्दा अहिले
यहाँ पनि हेरिराख्ने। लु हिँड्नु।
हेऱ्यो यसो खाने जस्तो छ।
लु हाम्रो जनसङ्ख्याले छोडिराख्यो भनेको त बाटोमा झोला छ। अनि लु हौ हाम्रो आमा यहाँ पनि छिरिराख्ने अरे। अब साथीभाइले छोडेर कहाँ पुगिसक्यो, सरासर जाउँ भनेको।
हाम्रो जनसङ्ख्याले त
होइन, हामी त यहाँ घर नछिरी नजाने उद्देश्य लिएर पो यता पो चुनाव बस्दैछ र त।
होइन, मेरो गाइडहरूलाई त कता बाटो देखाउनु त कता छोडेछ हौ भन्दा नि अनि सम्झे जस्तो नै। अनि
होइन, यहाँ त्यो दाजुलाई नसोधेको भए चाहिँ नछिर्ने कि।
भनेको त यहीँ।
नमस्कार है।
नमस्ते कान्छी।
अनि
लु हाम्रो आमा त यहाँ अलिकति पानी पो खानुहुन्छ अरे हौ।
मेरो छोरी।
ल ल लु गर्ने नाना।
बस्नु
अनि मैले चाहिँ सम्झेँ कि कहाँ छ यो जेठी, मैले चाहिँ भने कहाँ घर छ हेरेर जानु भन्दैछ हौ भन्दैछ।
होइन, त्यहाँ दाजुलाई सोधेको यहाँ चुना छ भनेर निस्किएको, नभए सरासर त हामी एकछिन छिरौँ है भनेर।
हिजो बोलेको नि हामी त
के पढ्नुपर्छ नि?
कोपा हामी त भन्छौँ।
ए कोपा डन्डोट छ।
त सुन्नु भएन।
ए डन्डोट कोपा, ए डन्डोट
है
बहिनी।
जुनु जुनु इङमा हो हेर्नु को जुनु।
मामाको छोरी।
जुनु।
अँ
मेरो भान्जी यता छ है।
ए हाम्रो पहाड हिउखोलाको आरु बङ्कोलङ भन्छ नि, राई भाषाबाट हो कि के हो बङ्कोलङ, नेपालीमा आरु। यस्तरी फल्छ है साथीहरू, हेर्नुहोस् त कति लटरम्म फलेको। यो घमाइलोमा भए कति राम्रो देखिने, यो धुम्म भएर हरियो फल हरियो भएर देखिँदैन छैन। यस्तो आज धुम्म, जतिखेर पनि के एकछिन घाम छ्याङ्ग भयो जस्तो एकैछिनमा धुम्म भइहाल्दो रहेछ यो ठाउँ चाहिँ। मकै हेर्नुहोस् त हजुरहरू, काठमाडौँको नौतले धरहरा पाए हुन्थ्यो मायाको सहारा, होइन त साथीहरू? ल फिल्म सुटिङ सँग भइसकेको जेम छोक छोक छुवाई गाँठे हौ, कोसेलीले दरैली सखाला रहेछ।
हुन्छ लु लु अनि
खानु कान्छी आउनु।
कति रहर लाग्दो नि गाँठे हो, हेर्नुहोस् त फलहरू त नि जताततै। हेर्नुहोस् त हजुरहरू, आरू फलेको छेमाको गाउँमा, फुपूको गाउँमा।
भन्छ नि अब त्यो
अनि छकछक मान्छे नै
यो पनि
मान्छे जस्तै छ।
मान्छेहरूले खाउँ खाउँ बस्नु।
नयाँ बोटमा होला नि यस्तो कञ्चन कञ्चन भएको।
छ
गुलियो छ,
गुलियो छ मिठो छ भन्दै सबजना हाँगा तातो आलु पोल्दै खाए जत्तिकै हुँदैछ त हौ गाँठे।
कमी त भुँडी गयो है,
गुलियो छ है।
यस्तो पाइँदैन हाम्रोतिर।
मन नपिर
भयो बल्ल हाँस उठ्नु थाल्यो है जुनुमा, बल्ल हाँस उठ्नु थाल्यो।
कसले?
हाँस उठ्नु थाल्यो भने मन घरिघरि उठ्दैन।
खानु पाएपछि मात्रै कोपा हाँस उठ्दैछ मुनाच्यु।
होइन नि, होइन, त्यसो होइन कान्छी।
कोपा त होइन आम बाङ्गा।
ए बाङ्गा पो, ए मम्मीले अघि के मामा भनेको सुरुमा उकालो कोपा भन्दैछु, मामा पो पर्नु।
बाङ्गा। मलाई जुन खाना हो।
अँ जुनिङमा उनका त अनि
भचिस नि हो अब।
अन्जना नुन दिउँ
अन्त खोइ बस्नु नि।
भयो यो त।
निको होइन अनि बुहारी राम्रो बिहा गरेको छैन होला नि।
गर्ने हौ नाना अङ्कल साथी
सोध्दै
ए बिहा भएको छ नि, मेरो त पनाती पनि
पत्ताकै छैन हौ। अँ
ल है अब।
भयो। मेरो भाउजूले भन्छ
हाम्रो त छैन भने क्या हो, जय कृष्ण पहिला
कोही
डुप्लिकेट होइन नि,
चिन्नुहुन्थ्यो, जय
है।
तिमी त
कृष्ण।
कस्तो राम्रो फुल हौ गाँठे। ए यहाँ जाँदै गरेको बाटोमै हराइगयो, जाँदैछौँ। तपाईँ चाहिँ घाँस काट्दै आइपुग्नु भएछ।
चियाबारीमा हो चियाबारी।
सधैँ फुलिहिँड्ने फुलहरूलाई ढेन्टड्यौँ ढेन्टड्यौँ फैलियो मेरो चियाबारीमा। यस्तै हुन्छ है ठोट्ने भनेको त।
घाँस काटेको जेठा।
उफ, ओह्राली लागेर अब उकाली अब लाग्दैछौँ है साथीहरू। हजुरहरूले पनि हाम्रो गाउँघर हेर्नु भयो नि कस्तो लाग्यो त।
हेलो, कहाँ पुग्यो हौ कमियार हौ? यहाँ तान्ने मान्छे कहाँ गयो कमियार?
बडीगार्डहरू आमालाई यहाँ कति डराउनु बुढी मान्छेलाई आफै बल गरोस् भनेर।
होइन मेरो बडीगार्डहरू कहाँ पुग्यो? मेरो
ए म हामी त्यहाँदेखि चाहिँ कहाँ जानुको अब यिनीहरूले छोडेछ भन्दैछ यहाँनिर।
हेलो भन्छु कमियार भन्छु, कहाँ गयो मलाई डराउने मान्छे? अब त भुँडी गएको
कति बिदा मागी बस्छौ होइन, यसो पो गरेपछि मात्रै छिटो छिटो कुद्छ।
छोडेको त
अनि र त अनि बसेको भन्दा दिदी कति बस्नुहुन्छ
जयकला दिदी जस्तो घरिघरि त। ल जयकला दिदीलाई नानी बनायो भने जुनुमालाई पनि धेरै नानी बनायो भने त बिदा मागेको मागेकै छोडिराखेपछि ऊ स्या स्या हुँदै बिचरा
अन्त अनि बरु यसरी हिँड्नु पर्ने रहेछ नि अगाडि अगाडि। अनि
अनि ऊ बेटी पनि झन् ऊ तल थुनाले पर्खेर लैजायो।
कहाँ छोडौ कि कहाँ छोडौ भन्ने।
धन्न भगवान्ले रक्षा गरिदिनु भयो भगवान् सत्य।
दोहोरो सास पनि आउँदैछ के हो आमाको। अब यहाँनिर एकछिन आराम गर्नु।
ए म त हिँडेको त भन्नु पऱ्यो हौ। आमा
हिँडेको नि हौ, हिँडेको हिमालय पुगेको नि जुनुमा त, बिमारी मान्छे त।
माथि हिमालदेखि तल फेदीसम्म, फेदीबाट माथि पोखरी हाले माथिसम्म नि हो।
हाम्रो आमाको बडीगार्डहरू पनि डराउँदा डराउँदा नाक लागे जस्तो छ। आयो कहाँ पुग्नुभयो।
मेरो हामी दुईजनाको चाहिँ दुईजना चाहिँ एकदम
यो भाइको
मेरो
लु त यहाँ हामीलाई यहाँ एउटा यस्तो चट्ट फोटो खिचिदिनुहोस् त।
होइन, मेरो त यहाँ पर
हेर्नु त कति राम्रो फुल,
अलिकति
फुलबारीहरू कति राम्रो हौ।
कहाँ पुग्नुभयो?
फुल कति राम्रो, घाम लागेको भएको यहाँबाट कति राम्रो देखिन्थ्यो होला।
त्यो भोटि तिम्रो देवर दिनु फोटो हेरिराखेको।
अरेन्दाकोमा।
कुन भाइको गेम्स बाजुको ऊ नाति पो त हो यो त। कुन बहिनीको पो?
म साइलाको छोरा।
साइलाको, साइलाको
के गर्नु अब बुढाबुढी मान्छे हिँड्नु गाह्रो हुन्छ नि त, त्यही भएर बस्दै हिँड्दै गर्नु पर्यो। घरिघरि सेल्फी यसो सम्झाउने बिर्साउने फोटो पनि खिच्नु पर्यो होइन। अनि त्यही भएर हामी एकातिर, बहिनीहरू अब अर्को बाटो त्यहाँ कहाँ भेट हुन्छ भन्दै थियो। अनि फेरि यहाँ फुपूको डोको त्यो सामानहरू माथि चढाउँदाखेरि दिनु है भनेर म चाहिँ डोको लिएर जाँदैछु साथीहरू।
अघिको सल पनि अहिले त धेर भारी भयो गाँठे।
तर फलेको त त्यो
ओको डिसुङपाङ बोट भाइ
आल्चा
आज खाने बेला भएको कि छैन को?
भएकै हो।
ल यो हाम्रो फुपू काइलीकोमा लगिदिनु अरे यो डोको, त्यहाँ माथिबाट दिइपठाएको, अनि एकछिन लगिदिउँ न त हौ भनेर नि। आल्चा भनेको त अमिलो कि गुलियो हौ। आम्मामामा टोकेको त अमिलो हो यावाची ओकोलो। बेला चामा मालियो कि इसा चुयाङको नै। आल्चा त मधेसको गर्मीमा मात्रै ठिक हुने रहेछ।
लु हिँड्नु नि त, त्यता चाहिँ सिधायो
लु हाम्रो आमाको डोराउने जनसङ्ख्या त बढ्दै बढ्दै आउँदैछ त गाँठे हो।
होइस भनेर सँगै जाउँ भनेको हौ मैले। अहिले यो भरे सँगै जाउँ भनेर नि।
म त यतैबाट आउँदा हुन्छ होला हौ।
ल हुन्छ त, हिँड्नु हिँड्नु हिँड्नु।
लु आमालाई त्यो जिम्मा माथि ल्याउनु ल।
म लिएर आउँछु, म लिएर आउँछु।
लु है दिदी बहिनीसँग म चाहिँ यता एकछिन म पनि आराम गर्नु पऱ्यो नि हौ, आमाको पुच्छर हिँड्दा हिँड्दा गलेको बेला होइन। ए दो बाटोमा छुट्टिएछ भने जस्तो, आमाहरू तेर्सो बाटो, छोरीहरू उकालै उकालो। मरियो है मरियो। उफ फाइनल्ली आइपुग्यो है गाँठे हो। ऊ दुई बहिनी कुदेर आमाहरू खोइ भन्दैछ माथि। ए सासै बढ्यो हौ, पहाडको बहिनीहरूसँग हिँड्न गाह्रो रहेछ हौ, सकिँदैन। ए उकालोमा कम्ता गाह्रो भएन हौ। यहाँ यो डोको कहाँ राख्छ हौ? कहिले कहिले? लो फुपू तल अघि सामान लगेको अरे, यो माथि काइली फुपूलाई जिम्मा दिनु भन्दै थियो। लो जिम्मा आउने
ल जिम्मा लानु नि, मेरो छोरीले दाजु लैजाओस् न त, के कथा हौ?
आफ्नो डोको निमागको। ला
ए अब त पालो दिनुपर्छ।
ए अब मैले अघि बोकेँ, अब यसलाई बोकाइ माग्नु पर्यो।
ए फुपूले अब त्यो जिम्मा दिएको भन्नु नि बुढी भएर।
होइन खै जुनुमा चाहिँ यतापट्टि छिर्नु भएन?
जुनी उमेर कहाँ छोडिराख्यो
अर्को पनि छिर्दैछ।
ऊ मार्दिनु मार्दिनु।
अगाडि कति।
होला पनि
जुनुमाको सपना पुरा भयो नि अब त।
अम्मैया म गएको, म नगएको भए रमिता नै माइत घर भए पनि ठुली भान्जी पुग्ने थिएँ होइन। मैले त कति टाउन सराएर सबै एक छाक भात नखाँदा पनि मैले ऊ रात कमाउने।
तपाईँको जङ्गल थर्काएर आएको जुनुमाले उइ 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 गर्छ। ए बाबा बाटो हेर्नु। अनि केना पो हामीलाई ल्यायो भनेको त यहाँ जङ्गल थर्काउनुको पो यसरी, अनि यसरी जङ्गल थर्काउनुलाई पो रेको रहेछ।
त्यो जङ्गल हुँदै थियो।
यहाँ जङ्गलमा कसैले सुन्दैन, झापामा त सबै रिक्सा गाडीले सुन्दैन आवाज भनेर यहाँ चाहिँ सुई सुला लाउनु पो बोलाएको रहेछ नि भन्दै ल्याएको नि।
त्यहाँ त ल त्यो बिमारीहरू हेऱ्यो, बिमारी हेर्दाखेरि फेरि अनि जङ्गल हेरेर हाँसेको पो त हौ त्यो उता हेर्नु त, त्यो काइलीलाई बित्थामा त्यहाँनिर बस्यो
ए कोमाले हेर्दा होला नि, फेरि मेरो घर हल्दा
त्यहाँबाट अलिअलि कहानी थपिँदै आयो नि।
भयो होला नि।
होइन, हाँसेको होइन।
आयो
म चाहिँ लु म खुसी होइन, खुसी।
होइन, खुसी लाग्नुभयो। ए ढारुम्ली बढी रमाइलो है
अब चित्त बुझ्यौ अरे। अब
अब त म त चित्त बुझेँ, अब त यस्तैमा बोल्दै यस्तो नै पुरानो नयाँ हेरेँ नि त।
हो नि।
हाँसो खुसी सुख दुःख यही त रहेछ जीवन होइन त साथीहरू। हजुरहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको साथ सपोर्ट माया हामीलाई सधैँ यसरी नै दिइरहनुहोला। जुनी जीवनको चौतारीलाई एकचोटि सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye, take care, love you all. फेरि फेरि नयाँ नयाँ आउने लेटेस्ट लेटेस्ट भिडियो भेट्नुपर्छ है साथीहरू।
भन्नुहुन्छ भने भन्याटारको बजार चाहिँ यस्तो रहेछ, तर बर्खा मासमा चाहिँ हुस्सुले केही देखिँदै छैन है साथीहरू।
See you soon.
यो चाहिँ मेन बजार अरे, यो विशाल बजार काठमाडौँको। यहाँनिर बहिनीहरू चाहिँ उपर व्यस्त, म चाहिँ यहाँको वातावरण कस्तो रहेछ भनेर हजुरहरूलाई देखाइरहेको छु। एकदम पर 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 म हुस्से घारीमा हराएँ भने चाहिँ त कस्तो हौ।